ल साथीहरू, आजको मेरो मुकबाङ चाहिँ यस प्रकार छ। यो पोर्कलाई मजाले मैले चाहिँ खराएर भुटेको छु यो सेकुवा स्टाइलले। अनि लेटस साग लिएको छु, अनि नुडल्स भयो, डल्ले खोर्सानी अनि टिमुरको चटनी। ल आज मेरो यस प्रकार छ है त मुकबाङ। नमस्ते। ल साथीहरू, सधैँ चाहिँ फेरि आज मुकबाङ भिडियो लिएर आएकी छु। अनि मुकबाङमा चाहिँ यो पोर्कको चाहिँ सेकुवा मजाले फ्राई गरेर सेकुवा टाइपको बनाएको छु। नुडल्स भइहाल्यो है, अघि भनिहालेँ, टिमुरको चटनी छ। ल ढिलो नगरी खानातिर लाग्छु। यसलाई चाहिँ यसरी निकाल्नु पऱ्यो यहाँनिर। ल हजुरलाई फर्स्ट बाइटमा देखाएँ ल। यो लेटस सागमा चाहिँ यसरी। ल हजुरहरूलाई फर्स्ट बाइट भन्दै खाएँ ल, यो टिमुरको चटनीसँग। ल यस्तो गऱ्यो, ऱ्याप गरेर। मजाले भुटेको त छाराले डिस्टर्ब गर्यो। दामी भएछ। यो छालालाई डिस्टर्ब भयो क्या। चटनी हालेर। मैले त यो अझै टिमुरको चटनी क्या धुलो चटनी ल्याउनु बिर्सेछु। खाइसकेर यति सकिनु लागेको छ। यो मलाई चाहिँ यसरी यहाँनिर अझै पिरो लाउनु मन लाग्यो क्या। अब चाहिँ दामी हुन्छ। यसरी।
लड्यो। लास्टमा त हातले दिएको। पसिना पसिना भयो पिरोले। ल साथीहरू, दामी भयो टिम्बुरको चटनी, ओभर दामी। ल, आजको मेरो मुकबाङ यहीँ सिद्धिन्छ। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.